विज्ञ लेफ्टिनेन्ट आइबी साहब, उपाध्यक्ष क्याप्टेन रूपबहादुरज्यू, आमा समूहको अध्यक्षज्यू अनि अन्यत्र हाम्रो पेलुसङप्रति आस्थावान पदाधिकारीज्यूहरू। र मलाई के चाहिँ झल्को आयो भने यस किसिमको कार्यक्रमले अलिकति पूर्वकालको समयहरूलाई अलिकति मलाई झल्को आयो कि कस्तो अलिकति गर्व पनि लाग्यो कि यो ठाउँमा एउटा घोचा पनि गाडेको थिएन, यो जग्गा कोषको थियो। योभन्दा भनौँ 25-30 वर्ष पहिलाको कुरा हो। हामी 8-10 जना साथीहरू मिलेर अलिकति पच्यु घ्यार्पीको वेद सम्बन्धीमा हामीले चलाउँदै आएको कारणले गर्दा यसलाई हामीले बचाउनुपर्छ र यसलाई सधैँ चाहिँ जीवित राख्नुपर्छ भन्ने एउटा उद्देश्य त्यतिले मात्रै सायद जङ्गबहादुर ढेँगेको इच्छा त्यस अनुरूप भएको र उसैलाई हामीले एउटा किसिमले सहयोग गऱ्यौँ र आखिरीमा गर्दा गर्दा हाम्रो नामाकरण त पछि आयो हाम्रो, तर त्यो बेलामा स्थापना हुने चाहिँ एउटा समय जुड्यो र हामीले स्थापना गर्यो, यो जग्गाहरू खोज्यो। यस्तै अब त्यहाँबाट विभिन्न कालखण्डहरू आयो, हेर्नुहोस् दुःखहरू कति झेल्यो, कति झेल्यो, कति दुःख पायो। त्यो कुराहरू भन्दाखेरि अलिकति दुःख पनि लाग्छ। अब थोत्रो साइकलमा छत बोकेर पनि हिँड्यो इत्यादि हरेक चिज यस्तो यस्तो कुराहरू गर्दै अहिले यति धेरै कि 2-3 करोडको भौतिक सुविधाहरू यहाँ सम्पन्न भयो। यो पेलुसङ चाहिँ सारा अल ओभर the world चाहिँ एकदम प्रचार भयो। अहिले कुनै ठाउँमा गयो भने पेलुसङको नाम लियो भने सायद नसुन्ने ठाउँ पनि कहीँ छैन। त्यसले गर्दाखेरि गर्व लाग्छ। र अहिले त हामी अब मोटामोटी म त एकदम धेरै बिमारले ग्रस्त छु र म यसमा बिल्कुल सक्रिय हुनु पनि सकेन। जे जति गरियो पहिला धेरै नै दुःख गरियो, त्यो अब कति साथीहरूलाई त त्यति ज्ञान छ। यहाँहरूले अहिलेको भविष्यकालमा पेलुसङप्रति जुन किसिमको योगदानहरू, बलहरू, हाँस्यमा हाँसीहरू गरिरहेको छ, त्यसले नै हामीलाई एउटा कुनामा बसेर पनि एउटा गर्व भइरहेको छ। यो किसिमको कार्यक्रममा आउनु पाउँदाखेरि फेरि त्यो मेरो त्यो विगतको कालको सम्झना सर्लङ्ग आयो, फेरि एकदम केही नै गर्नुपर्छ भन्ने जोस आउँछ। तर उमेरले गर्दाखेरि, व्यथाले गर्दाखेरि त्यति सक्रिय हुन सक्दैन। र यहाँहरूले सधैँ हाम्रो पेलुसङप्रति सधैँ ठुलो हृदय लिएर यसलाई सधैँ माथि उठ्ने अभियानमा लाग्नुहोस् र इच्छा गर्नुहोस्। यति भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।